रुकुमैकोट गीतका कारण चर्चामा रहेको फिल्म खुस्मा संविधान दिवसका दिन पारेर भोलि बिहिबारदेखि प्रदर्शनमा आउँदैछ। प्रदर्शनको पूर्व सन्ध्यामा मंगलबार कमलपोखरी स्थित बिग मुभिजमा प्रिमियर राखिएको थियो। मगर समुदायको नृत्य र बाजागाजाले रोमाञ्चक बनेको प्रिमियरमा फिल्मका शीर्ष अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरी मगर पहिरनमा उपस्थित थिए। द्वन्द्वकालीन समयको प्रेमकथामा आधारित रहेको फिल्मले प्रिमियरको राम्रो तारिफ पाएको छ। नेतादेखि सेलिब्रेटीहरूको उल्लेखनीय उपस्थिति रहेको प्रिमियरमा अधिकांशले फिल्मको कथावस्तु र कलाकारको अभिनय र निर्देशकीय पक्षको खुलेर प्रशंसा गरेका थिए। विशेष गरी उपासनाको ज्यादा तारिफ सुनियो। उनले आफूलाई अभिनयमा अब्बल प्रस्तुत गरेको धेरैको प्रतिक्रिया थियो। निर्देशक निश्चल बस्नेतले उपासनाको प्रशंसा गर्दै फिल्मले निराशा नबनाउने दावी गरे। निर्देशकले भन्न खोज्नु भएको कुरा मजाले नै देखाउनु भएको छ। उपासनाको काम राम्रो छ। उपासनाबाट निर्देशकले जसरी काम निकाल्नु भएको छ त्यो मन पर्यो। धीरजको काम पनि राम्रो छ। रुकुमको मैकोटलाई जसरी देखाइएको छ त्यो एकदमै राम्रो छ। फिल्मले निराश बनाउँदैन उनले भने। उनले निर्देशकलाई फिल्ममा धेरै सिनहरू भएकाले त्यसलाई छोट्याएर कसिलो बनाउन पनि सुझाव दिए। उनले भने, निर्देशकको हिसाबले फिल्म हेर्दै गर्दा अझ यस्तो भइदिए हुन्थ्यो भन्ने चिज पनि छ। फिल्ममा धेरै सिन छन्, त्यसलाई अलि कसिलो बनाउने हो भने अझ पावरफुल हुन सक्छ। नयाँ थप्नुपर्ने चिजहरू होइन कि अलि कसिलो बनाउँदा अझ इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ।